सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा है। आज के छ भन्दाखेरि लोकसेवा अनलाइन युट्युब च्यानलमा जुन चाहिँ चैत 21 गते हुन गइरहेको नेपाल आर्मी सैनिकको इक्जाम पेपर लिएर आएको छु, जुन पेपर एकदम महत्त्वपूर्ण छ। तपाईँ आजको क्वेसन एकदम डिफिकल्ट छ, यानि कि गाह्रो छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। म आज ए टु जेड सिकाउन गइरहेको छु। 1 घन्टाभन्दा बढी हुन सक्छ है भिडियो, पहिले भनिरहेको छु। किन भन्दाखेरि म सबै म्याथको, अङ्ग्रेजी, नेपाली, सेवा सबैको ए टु जेडमा डिटेलमा व्याख्या गर्न गइरहेको छु। अनि तपाईँहरू को को नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी 21 गतेसम्म हरेक दिन तपाईँले नयाँ नयाँ मोडल सेटहरू पाउनुहुन्छ। अनि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, तर यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला है। यो भिडियो साथीहरूलाई सेयर गरिदिनु होला। र अब त हाम्रो नोटिस पनि आइसकेको छ, 21 गते इक्जाम छ। आजको क्वेसनमा जानुभन्दा पहिला तपाईँलाई लाउरे बन्ने सपना छ? यदि लाउरे बन्ने सपना छ भनेपछि भिडियो अन्तिमसम्म हेरिदिनु होला। यानि कि लोकसेवा जस्तो जागिरी निकाल्न धेरै नै गाह्रो हुन्छ। तपाईँहरू 1 घन्टा 1.5 घन्टा भनेको केही नै होइन, तपाईँको यस्तो अफर तपाईँले हेर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म। र हाम्रो फेसबुक एकाउन्ट, टिकटक एकाउन्ट अनि तपाईँको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है। आजको क्वेसनतर्फ जानुभन्दा पहिला म ध्यान दिनुपर्ने केही कुराहरू बताइदिन्छु। तपाईँ लोकसेवा आयोगले नै लग्छ तपाईँको क्वेसन पेपर काट्ने भनेको लोकसेवा आयोगले हो, यानि कि नेपाली सेना सैन्य पदको है खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको, यानि कि लिखित परीक्षा यानि कि प्र्याक्टिस क्वेसन सेट 2 रहेको छ। समय भनेको तपाईँले 2 घन्टा 30 मिनट पाउनुहुन्छ है। समय कति? 2 घन्टा 30 मिनट पाउनुहुन्छ। उत्तीर्ण भनेको 40 ल्याउनै पर्छ। 40 भन्दा तल आयो भने तपाईँ फेल हुनुहुन्छ, यानि कि कोटा खाली भयो भने तपाईँले राख्न पाउँदैन है। अब के हुन्छ ABCD जुन की पनि हुनसक्छ, तर मैले आज की ए ल्याएको छु। यो की को बारेमा कस्तो लेख्ने के लेख्ने भनेर इक्जामभन्दा हामी नजिकै भनिहाल्छौँ। त्योभन्दा पहिला हामी भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। यो भिडियोमा 1000 लाइक पुर्याउनै पर्यो है। जतिजनाले हेर्नुहुन्छ सबैले हजारको हजारजनाले लाइक गरिदिनु होला प्लिज। अगाडि नयाँ भिडियोमा ल्याउने छु। पूर्णाङ्क भनेको 100 हो। यो चाहिँ हाम्रो क्लास टेस्टको पेपर हो, जुन चाहिँ हाम्रो अनलाइन क्लास पढ्छन् विद्यार्थी त्यो क्लास टेस्टको पेपर हो। विषय हुन्छ अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान पनि हुन्छ है। अब यहाँ रहेछ उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यदि उल्लेख गरेन भने उत्तर पुस्तिका रद्द हुन्छ। हजुरहरूलाई किनै उल्लेख गर्नु भएन, यानि कि किनै लेख्नु भएन भने उत्तर पुस्तिका सिधै रद्द हुन्छ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता उपकरण यानि कि स्मार्ट वाच जस्ता पनि प्रयोग गर्न पाउनुहुने छैन है। अब तपाईँले सर्वप्रथम पहिला तपाईँलाई के दिन्छ, अब्जेक्टिभ क्वेसन 50वटा अब्जेक्टिभ क्वेसनहरू दिन्छ, यानि कि तपाईँको के वस्तुगत क्वेसन यानि कि ट्रिक लाउने हुन्छ है। त्यो कतिवटा हुन्छ, 50 क्वेसन हुन्छ, यानि कि एक क्वेसनको 1 मार्क्स गरेर तपाईँले 50 क्वेसन 50 मार्क्स नै दिन्छ है। अब तपाईँले 50वटा क्वेसन एक क्वेसनको 1 मार्क्स गरेर 50 अङ्क नै पाउनुहुन्छ। क्वेसन हुन्छ वस्तुगत बहुउत्तरी, यसमा नेपालीबाट पनि हुन्छ, जिकेबाट पनि हुन्छ, सामान्य ज्ञानबाट पनि हुन्छ, सेवाबाट आर्मीका क्वेसनहरू पनि हुन्छ, गणित पनि हुन्छ, अङ्ग्रेजी पनि, सबै मिक्स गरेर 50वटा क्वेसन सोध्ने हो। ल अब आजको क्वेसनतिर जाउँ। लाइक गर्न नबिर्सनु होला भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। क्वेसन नम्बर 1 मा रहेको छ सैनिक सेवा, जुन चाहिँ सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 मा के को व्यवस्था गरेको छ। अप्सन यस प्रकारको छ, कतिवटा मिल्छ हजुरले घरमै बसेर तयारी गर्दा हुनुहुन्छ। एमा रहेको छ सेवाबाट अवकाश पाउने उमेर, बीमा रहेको छ बिदा सम्बन्धी, सीमा रहेको छ सेनामा नियुक्त हुने अयोग्य हुने अवस्था र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हो? बिदा सम्बन्धित छ। के छ? 2069 अन्तर्गत परिच्छेद 5 मा चाहिँ बिदा सम्बन्धी, नेपाल आर्मीले पाउने बिदा सम्बन्धी अथवा बिदा सम्बन्धी तपाईँको ऊ छ, के छ, व्यवस्था गरेको छ परिच्छेद 5 मा है। क्वेसन नम्बर 2 मा सैनिक सेवा नियमावली 2069 अन्तर्गत नेपाली सेनाको प्युटको अवकाश उमेर कति हो भनेछ। अब तपाईँले प्युटको कति हो उमेर भनेको छ। प्युटको उमेर भने अवकाश भनेको तपाईँले यानि कि रिटायर्ड हुने कति हो उमेर कति हो भनेको छ। अप्सन एमा 47 वर्ष। 47 वर्ष भनेको के को हो? अमलदार हो। अमलदार र अर्को के को हुन्छ? अमलदार र तपाईँको हुद्दाको हुन्छ। हुद्दा र अमलदारको तपाईँको कति हुन्छ? 47 वर्ष हुन्छ। अर्को रहेको छ 55 वर्ष भनेको के हुन्छ? फलोवर्स। के को? फलोवर्सको हुन्छ। कति हुन्छ? 55 वर्ष चाहिँ फलोवर्सको हुन्छ, हुन्छ कि नै 55 वर्ष। अर्को भनेको 48 वर्ष भनेको छ। 48 वर्ष तपाईँको जमदारको हुन्छ। के हुन्छ? 48 वर्ष जमदारको हुन्छ। र अब कुनै पनि होइन भनेको छ, यसको राइट एन्सर कुनै पनि होइन। अब हामीले प्युटको तपाईँले अवकाश हुने उमेर कति छ? प्युटको भनेको हामीले प्युटको है, तपाईँको प्युटको कति हुन्छ? प्युटको तपाईँको अवकाश हुने उमेर चाहिँ कति हुन्छ हाम्रो? 46 यानि कि 46 वर्ष हुन्छ। तर यहाँ के छ अप्सनमा 46 वर्ष दिएकै छैन है। ल क्वेसन नम्बर 3 मा जाउँ। सैनिक ऐन 2063 अन्तर्गत नेपाली सेनामा नियुक्त हुने अयोग्य हुने अवस्थाहरू दफा कतिमा उल्लेख गरिएको छ? दफा कतिमा गरे? दफा 3, दफा तपाईँको 12 र दफा 13 र कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर दफा 13 हो। अब दफा 3 मा के उल्लेख छ भन्नु होला। दफा 3 मा चाहिँ जुन चाहिँ नेपाल सैनिक क्षेत्रभित्र क्षेत्राधिकारभित्र चाहिँ को को व्यक्तिहरू काम गर्न पाउँछ भनेर दफा 3 मा उल्लेख गरेको छ है। दफा 13 मा चाहिँ हाम्रो के छ? सेनामा नियुक्त हुने अयोग्य हुने अवस्थाहरूको दफा 3 13 मा उल्लेख गरिएको छ है। क्वेसन नम्बर तपाईँको 4 मा सैनिक व्यक्तिले घर बिदा एक वर्षमा कति समय पाउने व्यवस्था गरेको छ? जुन चाहिँ नेपाल आर्मी भइसकेपछि तपाईँले यदि घर बिदा चाहिँ तपाईँले अनिवार्य रूपमा घर बिदा वर्षमा चाहिँ कति दिन पाउने समय छ? एमा 12 दिन, बीमा 15 दिन, सीमा 21 दिन र डीमा 30 दिन भनेको छ। यसको राइट एन्सर कति हो? 12 दिन पाउनुहुन्छ। कति? 12 दिन पाउनुहुन्छ। क्वेसन नम्बर 5 मा संयुक्त राष्ट्रसङ्घ के छ? संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पठाउने नेपाली कतियौँ मुलुक हो भनेछ। एमा पहिलो मुलुक, बीमा दोस्रो मुलुक, सीमा तेस्रो मुलुक, डीमा पाँचौँ मुलुक भनेको छ। यसको राइट एन्सर के हुन्छ हाम्रो? के हुन्छ यसको चाहिँ पहिलो मुलुक हो। क्वेसन नम्बर 6 मा के छ भनेपछि नेपालको संविधान 2072 को धारा 267 मा के को व्यवस्था गरेछ? जुन चाहिँ नेपालको संविधान 2072 अनुसार धारा 267 मा के को व्यवस्था गरेको छ? यो क्वेसनमा जानुभन्दा पहिला भिडियो ध्यान दिएर हेर्नुहोला। तपाईँ यदि अनलाइन क्लास पढ्न छ, अब हामीले इक्जाममा आउने आउने क्वेसन मात्रै पढाउँछौँ है। यति भन्छु कि म 100% तपाईँलाई कोर्स नै एकदम तपाईँले इक्जाममा सफलता पाउनुहुन्छ। यदि तपाईँले बाहिर कतै ट्युसन पढ्नुभएको छ भने पनि तपाईँले लोकसेवा जस्तो हो यस्तो बारम्बार अफर आउँदैन। अहिले 1000 रुपियाँ गरेको छु, पहिला मैले 1200 थियो, अहिले 1000 रुपियाँमै तपाईँले यदि 22-23 दिन बाँकी छ इक्जाम दिन पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ र तपाईँले पिडिएफ नोट पनि त्यसै हाम्रो 1000 भित्र नै पर्छ, त्यही 1000 भित्र नै पिडिएफ नोट पाउनुहुन्छ। अनि हप्ताको दुईचोटि इक्जाम दिन पाउनुहुन्छ, यानि कि बुधबार र शनिबार। त्यो इक्जामको तपाईँको फिडब्याक पाउनुहुन्छ, तपाईँले फिडब्याक लाइभ पाउनुहुन्छ, यानि कि तपाईँको म जुम क्लासबाट लग्छु, कुन जुम एपबाट क्लास लग्ने हो। कति बजे हुन्छ? साँझ कति? 6 बजेदेखि 7:30सम्म पिएमसम्म, यानि कि 90 मिनटसम्म हामीले अनलाइन क्लास पढ्छौँ। अब नयाँ नयाँ मोडल क्वेसन पढाइ भइरहेछ, मोडल क्वेसन लागि क्लास लग्नु होला। तपाईँहरू लाउरे बन्न मन छ यदि लोकसेवा नाम निकाल्न मन छ भनेपछि है। अब तपाईँले के छ भन्दाखेरि कतिजना हुनुहुन्छ भने क्लासमा हाम्रो तपाईँको केही नभए पनि 80 जना छन्, 80 जना छन्, केही नभए पनि 80 जना विद्यार्थी पढिरहेछन् है। अनि अर्को के छ, यदि तपाईँले अरू ठाउँमा ट्युसन पढ्नुभयो, झुक्किएर ट्युसन पढिहाल्नुभयो, कहीँ पढ्नुभयो, तर सेवा सम्बन्धी नोटहरू हामीले दिन्छौँ, 100% आउने, के 100% ग्यारेन्टी आउने नेपालले जिके अथवा सेवाको नोट दिन्छौँ। त्योभन्दा बाहिरबाट क्वेसन सोध्दैन, 25वटा क्वेसन आउँछ, त्यो भित्रबाट आउँछ। तपाईँले यसको मात्रै आरएस 250 राखेका छौँ है, 250 राखिदिएका छौँ। र अर्को कुरा के छ, यदि निबन्ध लग्न चाहनुहुन्छ है, निबन्ध कति 6वटा पढ्नुपर्ने हुन्छ। हजुरले निबन्ध 6वटा पढ्नुहुन्छ, 6वटाको एउटाको 20 रुपियाँको दरले 120 रुपियाँ हुन्छ है, 120 रुपियाँ हुन्छ। अनि तपाईँले चिठी पनि हामीसँग लगभग दुईवटा छन्, दुईवटा चिठी लग्न सक्नुहुन्छ। तपाईँले आरएस कति 40 रुपियाँ लाग्छ है। समय धेरै कम छ, नम्बर ध्यान दिएर हेर्नु होला, 9 9 7 6 9 4 4 3 5 7 0 मा वाट्सएपमा म्यासेज गर्नुहोला। केमा? वाट्सएपमा म्यासेज गर्नुहोला। कति? 97 69 44 35 17, यानि कि 79 69 44 35, यानि कि 70 वाट्सएप नम्बर हो, यसमा म्यासेज गर्न सक्नुहुन्छ। अब आगामी हामी नयाँ क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा नेपालको संविधान 2072 को धारा 267 मा के को व्यवस्था गरेको छ भनेर क्वेसनले सोधेको छ। के को व्यवस्था गरेको छ? आज तपाईँले 100मा कति मार्क्स ल्याउनु हुँदो रहेछ क्वेसन अन्तिमसम्म हेर्नुहोला, साथीहरूलाई सेयर गरिदिनु होला।
एमा रहेको छ राष्ट्र सुरक्षा परिषद, बीमा रहेको छ नेपाली प्रहरी, सीमा रहेको छ नेपाली सेना र डीमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको नेपाली सेनाको व्यवस्था गरेको छ। क्वेसन नम्बर 7मा नेपालको संविधान 2072मा राष्ट्रपति नेपाली सेना को हुने व्यवस्था गरेको छ भनेको छ। एमा परमापति, बीमा रहेको छ महाविपत्ति, सीमा रहेको छ परमाधिपति र डीमा रहेको छ प्रमुख परमाधिपति भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? परमाधिपति हुन्छ। के हुन्छ? परमाधिपति है। क्वेसन नम्बर हामी कतिमा गएको छौँ तपाईँको 8मा। क्वेसन नम्बर 8मा के हुनेछ? मानर्थ शाह सेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ? ल भन्नुहोस् त, मानर्थ शाह सेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ? एमा रहेको छ अनरेबल क्याप्टेन, बीमा रहेको छ सेकेन्ड लेफ्टिनेन्ट, सीमा रहेको छ अफिसर क्याडेट र डीमा रहेको छ लेफ्टिनेन्ट भनेको छ। यसको राइट एन्सर हो के हो? अनरेबल क्याप्टेन, अनरेबल क्याप्टेन है। क्वेसन नम्बर 9मा ध्यान दिएर हेर्नु होला। 9को चन्द्रमा र सूर्य कुन दर्जाको दर्जानिक चिन्ह हो? चन्द्रमा प्लस सूर्य चाहिँ कुन दर्जाको दर्जानिक चिन्ह हो भनेको छ? कुन पदको दर्जानिक चिन्ह हो भनेको छ? एमा रहेको छ सेनानी, बीमा प्रमुख सुबेदार, सीमा सुबेदार र डीमा हुद्दा भनेको छ। यसको राइट एन्सर के हुन्छ? ल यसको राइट एन्सर रहेको छ तपाईँको प्रमुख सुबेदारको हुन्छ। प्रमुख सुबेदारको is a correct answer. प्रमुख सुबेदार is a correct answer है। यसको प्रमुख सुबेदार नै हुन्छ। क्वेसन नम्बर तपाईँको हाम्रो 10मा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 10को है। क्वेसन नम्बर 10मा तलका मध्ये नेपाली सेनाको सबैभन्दा सानो पद कुन हो? यहाँ अङ्ग्रेजीमा दिएको छ है, नेपालीमा दिएको भए हजुरहरू जानिहाल्नुहुन्छ। तलका मध्ये नेपाली सेनाको सबैभन्दा सानो पद कुन हो? क्याप्टेन। क्याप्टेन भनेको के हो थाहा छ? सहायक। के हुन्छ? सहायक सेनानी। के हुन्छ? सहायक सेनानी। सहायक सेनानी हो, सहायक सेनानी। त्यसपछि रहेको छ अर्को मेजर। मेजर भनेको के हो? सेनानी हो। के हो? सेनानी, सहायक सेनानी, सेनानी। यानि कि कर्नल। कर्नल भनेको के हो? कर्नल भनेको के हो? महासेनानी। के हो? महासेनानी, महासेनानी हो। यानि कि तपाईँको अर्को के छ? लेफ्टिनेन्ट कर्नल भनेको छ। लेफ्टिनेन्ट कर्नल भनेको तपाईँको के हो? प्रमुख सेनानी। के हो? प्रमुख सेनानी, प्रमुख सेनानी, सेनानी। अब यो हो भनेपछि यिनीहरूमध्ये सानो पद कुन हो? यहाँ दिएको मध्ये सानो पद तपाईँको कुन हो? यो चाहिँ क्याप्टेन हो, क्याप्टेन हो। सहायक सेनानी चाहिँ सबभन्दा सानो पद हो है। क्वेसन नम्बर 11मा dot cow it's grass भनेको छ। Dot cow it's God. Cow छ भने के हुन्छ? हाम्रो कन्सोनेन्ट साउन्ड। सी भनेको के हो? कन्सोनेन्ट साउन्ड हो, यानि कि तपाईँको भवेल लेटर होइन। अब काउ भनेपछि क का हुन्छ हो, यो चाहिँ केबाट आयो? क खबाट आयो भनेपछि तपाईँको के हुन्छ? अ हुन्छ। तपाईँले यदि अनलाइन क्लास पढाएकोले नबिगार्नु होला, मैले ए टु जेड पढाएको छु अनलाइन क्लास पढेकोले। प्लिज तपाईँहरू विद्यार्थी जो जो अनलाइन क्लास पढ्नुहुन्छ नबिगारिदिनु होला है। क्वेसन नम्बर 12मा dot elephant and dot dot mouse fell in love भनेको छ। ए एन the non भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर नन हुन्छ। के हुन्छ? None is correct answer. Question number 13मा C बाउ डट डट अम्ब्रेला भनेको छ। अम्ब्रेला भनेको के हो? भवेल लेटर हो, यानि कि एइआइओयु। यदि अम्ब्रेला भनेको भवेल लेटर आयो भने के हुन्छ? एएन दमा हाम्रो एन परेको हुन्छ भनेको थिए कि नै? हो, भेरी गुड। क्वेसन नम्बर तपाईँ 14, John is Indies man. Indies भनेको के हो? एइआइओयु भनेको तपाईँको भवेल लेटर भयो, अनि इन्डिसको ई भनेको तपाईँको के भयो? अ आबाट सुरु हुन्छ। यसमा पनि हाम्रो के हुन्छ? एन परेको हुन्छ। हुन्छ कि नै? हुन्छ। ल क्वेसन नम्बर तपाईँको 14मा dot camel is a best of bird के हो? बर्ड एन भनेको छ। के हुन्छ यसको राइट एन्सर? ल भन्नु त, यसको राइट एन्सर पहिला हाम्रो डट छ भनेपछि के हुन्छ? द परेको गर्ने भनेको थिएँ नै, भनेको थिएँ। अब क्वेसन नम्बर तपाईँको 16मा they will be के भनेको छ? They will be dot dot work until 9:30 PM भनेको छ। ल यसको पनि हाम्रो के हुन्छ? नन हुन्छ। यिनीहरूमध्ये कुनै पनि मिल्दैन, ननै फरक एन्सर हुन्छ, यसको नन हुन्छ।
नन हुन्छ कि नै? हुन्छ। अब तपाईँलाई मैले बारम्बार भन्दैन, तपाईँलाई यदि जो जोलाई लाउरे बन्न मन छ, 100% नाम निकाल्न मन छ, हाम्रो क्लास पढाइ भइरहेछ जुम एपबाट है। अब हामीले नयाँ आउने मोडल सेटहरू हप्ताको दुई दुई दिन इक्जाम लिन्छौँ। मोडल सेटहरू हामीले सिलेबसमा जे जे भनेको छ 100% सिलेबसमा आउने आउने टपिक्सबाट हामीले पढाउँछौँ। तपाईँले आरएस अहिले 1000 रुपियाँ मात्रै गरेको छौँ है। हाम्रो पुराना विद्यार्थीले कति, तपाईँले कति 1253 आरएस 1000 रुपियाँमा हाम्रो जुम एपबाट पढाइ हुन्छ। जुम एपबाट कति साँझ है, साँझ 6 देखि तपाईँले 7:30 सम्म पढाइ हुन्छ, यानि कि 90 मिनट पढाइ हुन्छ, सबै सब्जेक्ट पढाइ हुन्छ है। हाम्रो क्लासमा अहिले पढ्ने भनेको तपाईँ कति छन्? 80 जना विद्यार्थी छन्, 80 जना विद्यार्थी छन् है। अब तपाईँले यदि तपाईँले पढ्नुहुन्न भनेपछि यदि तपाईँले के जीके र सेवाको पिडिएफ नोट पाउनुहुन्छ, 100% आउने, तपाईँले एकदम एन्सर पनि पाउनुहुन्छ। आरएस तपाईँलाई 250 रुपियाँ लाग्छ है। निबन्ध चिठी पाउनुहुन्छ, निबन्ध र चिठी, निबन्ध 6वटा निबन्ध पढ्नुपर्छ नेपाल आर्मीमा। तपाईँले 6वटा निबन्धको 6 दुना 12 भनेपछि 120 रुपियाँ, एउटा निबन्धको 20 रुपियाँ। अनि तपाईँले चिठी पाउनुहुन्छ, दुईवटा चिठी पाउनुहुन्छ। चिठीको आरएस कति हो? 40 रुपियाँ पर्छ भने नम्बर रहेको छ 9769943570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा है। ल हामी अगाडि बढौँ क्वेसन नम्बर 17तिर। के तिर? क्वेसन नम्बर 17तिर हामी अगाडि बढौँ है। क्वेसन नम्बर 17मा के भनेको छ तपाईँको she is daughter the sari today भनेको छ। सारी तपाईँको she is daughter the sari today भनेको छ। यो भन ए इन बाई र नन भनेको छ, यो पनि ननै हुन्छ। क्वेसन नम्बर 18मा ध्यान दिएर हेर्नु होला। 18को तपाईँको women dance daughter the concert भनेको छ। मैले तपाईँलाई अनलाइन क्लासमा के भनेको थिएँ? यदि तपाईँले कुनै पनि कन्सर्टहरू, यदि कुनै पनि इभेन्टहरू, यानि कि यदि कुनै तपाईँले प्रोग्रामहरू आयो भने, यस्ता कार्यक्रमहरू आयो भने तपाईँले के हुन्छ? एट परेको हुन्छ। के हुन्छ? एट परेको हुन्छ भनेको थिएँ नै, हो एट हुन्छ। क्वेसन नम्बर 19मा the plural form of boys, बोइजको लास्टमा वाइ छ भनेपछि अगाडि कुनै पनि के छ? भवेल लेटर छ, लास्टमा वाइ छ भनेपछि वाइ के गर्ने? वाइ त्यत्तिकै छोड्ने। तपाईँले हामीले के थप्नु पऱ्यो? एस मात्रै थप्नु पऱ्यो। त्यसैले हाम्रो के हुन्छ? प्लुरल हुन्छ भनेको थिएँ कि नै? हो, यसमा why बिओआइएस बोइज मात्रै हुन्छ है। क्वेसन नम्बर 20मा के we often visit temple भनेको छ। भिआइएसआइटी भिजिट भनेको के हो तपाईँको? भब वान हो। के हो? भब वान हो। अब तपाईँ भन्नु सिम्पल पास्टको के हुन्छ सूत्र? Verb two plus subject, subject plus verb two plus subject. अब भन्नु सिम्पल फ्युचर के हुन्छ? Subject plus will or shall plus verb one plus object हुन्छ कि नै? हुन्छ। अब भन्नु सिम्पल प्रेजेन्ट टेन्सको के हुन्छ? सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ प्लस अब्जेक्ट हुन्छ भनेपछि सिम्पल अब सिम्पल कन्टिन्यू प्रेजेन्ट कन्टिन्यू टेन्सको subject plus is am are plus verb four plus object हुन्छ भनेपछि हाम्रो के छ? भिजिट भनेको तपाईँ के हो? भर्ब वान हो। त्यसैले simple present tense is correct answer यसको है। क्वेसन नम्बर 21मा नेपालको स्विजरल्यान्ड भनेर कुन जिल्लालाई चिनिन्छ भने, नेपालको स्विजरल्यान्ड भनेर कुन जिल्लालाई चिनिन्छ? इलाम, बीमा मुस्ताङ, सीमा दोलखा, डीमा मनाङ भनेको छ। यसको राइट एन्सर के हो? दोलखा हो। दोलखा के हुन्छ correct answer? Dolakha is a correct answer हुन्छ कि नै? हुन्छ। ल क्वेसन नम्बर हामी अगाडि गयौँ। क्वेसन नम्बर 22मा दरौदी नदीको के छ? दरौदी नदीको पौराणिक नाम के हो? पौराणिक नाम के हो दरौदी नदीको? एमा विश्वगङ्गा, सीमा विश्वधारा, बीमा विश्वधारा, सीमा इच्छुमती र डीमा विश्वमती भनेको छ। विष्णुमती हुनुपर्छ, विष्णुमती भनेर ल ठिक छ, विष्णुमती। अब यसको राइट एन्सर के हुन्छ भन्दाखेरि हाम्रो विश्वधरा, धारा, सरी गाइस धारा, विश्वधारा है। क्वेसन नम्बर तपाईँको 23मा जाउँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 23, नेपालको संविधानको अनुसूची कतिमा राष्ट्रिय गानाको व्यवस्था गरेको छ? अब राष्ट्रिय गाना भनेको राष्ट्रिय झन्डा भनेको अनुसूची 1, अनुसूची 1मा राष्ट्रिय झन्डा। अब अनुसूची 2मा भनेको राष्ट्रिय गाना छ, गाना। अनुसूची 3मा भनेको निशान छाप, निशान छाप छ भनेपछि अनुसूची 4मा भनेको सङ्घ तथा प्रदेश छ है। अनुसूची 2 is correct answer. Question number 24 के छ? क्वेसन नम्बर 24, सुदूरपश्चिम प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो?
जुन चाहिँ सुदूरपश्चिम प्रदेशको क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? एमा बझाङ, बीमा डोटी, सीमा बैतडी र डीमा कैलाली भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर बैतडी हो। क्वेसन नम्बर तपाईँको 25मा नेपालबाट भारत, केबाट? नेपालबाट भारत र चीन पछि सबैभन्दा नजिकको मुलुक कुन हो भनेको छ। एमा पाकिस्तान, बीमा अफगानिस्तान, सीमा श्रीलङ्का, डीमा बङ्गलादेश भनेको छ। यसको राइट एन्सर के हो? बङ्गलादेश। के हुन्छ? Question number 25 is Bangladesh. Question number 26 के छ? क्वेसन नम्बर 26मा ध्यान दिएर हेरौँ न। 26को सङ्घीयता कार्यान्वयनका क्रममा टुक्रिएका नेपालका दुई जिल्लाहरू कुन कुन हुन्? एमा बागलुङ र नवलपरासी, बीमा नवलपरासी र गुल्मी, सीमा रुकुम र नवलपरासी र डीमा झापा र कञ्चनपुर भनेको छ। के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर हो रुकुम र नवलपरासी, करेक्ट एन्सर। क्वेसन नम्बर 27मा लाप्चे के छ? लाप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ? लाप्चे भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ? एमा डोल्पा, बीमा सङ्खुवासभा, सीमा हुम्ला र डीमा दोलखा भनेको छ। के हुन्छ यसको राइट एन्सर हो Humla is correct answer. Question number 28 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 28तिर गौँ, ध्यान दिएर हेर्नु होला। धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो? धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो? एमा सुनसरी, बीमा धादिङ, सीमा चितवन र डीमा सिन्धुली। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो सिन्धुली। क्वेसन नम्बर 29मा सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? एमा नुवाकोट, बीमा कास्की, सीमा काठमाडौँ, डीमा रसुवा। यसको राइट एन्सर हो रसुवा। क्वेसन नम्बर 30, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? यो ध्यान दिएर हेर्नुलाई। क्षेत्रफलको आधारमा मैले अस्ति अनलाइन क्लासमा पढाएको थिएँ नि, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो जिल्ला के हो? डोल्पा है भनेको थिएँ नि। क्षेत्रफलको आधारमा सबभन्दा सानो जिल्ला कुन हो? भक्तपुर भनेको थिएँ कि नै? भनेको थिएँ कि नै? हो। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली भनेको थिएँ कि नै? अब क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका नामखा गाउँपालिका हो। के हो? नामखा गाउँपालिका is a correct answer है। तपाईँले भनेको धेरै ध्यान दिएर हेर्ने। क्वेसन नम्बर हामी कतिमा गएका छौँ? 31। नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? राष्ट्रपति को थिए? महिला राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति। एमा विद्यादेवी भण्डारी, बीमा रहेको छ अन्सरी घरती, सीमा रहेको छ सुशीला कार्की, डीमा शिवमाया तुम्बा हाङफे भनेको छ। यसको right answer Bidyadevi Bhandari correct answer. Question number 32, नेपालमा कति तहका अदालत व्यवस्था गरेको छ? अदालत कति? 3 तहका अदालत। कुन कुन? एउटा जिल्ला अदालत, दोस्रो पुनारा अदालत भन्ने हुन्छ, तपाईँको उच्च अदालत भन्ने हुन्छ, तेस्रो चाहिँ सर्वोच्च अदालत। 3 तहको अदालत छ। कति तहको? 3 तहको अदालत छ है। क्वेसन नम्बर तपाईँको 33, नेपालको क्षेत्रफल कति वर्ग रहेको छ? अब तपाईँको क्षेत्रफल हेर्ने हो भने यहाँ के छ? वर्ग माइलमा दिएको छ। एमा 56,727 वर्ग माइल, बीमा 56,827 वर्ग माइल, सीमा 56,870 के 57,827 वर्ग माइल र डीमा रहेको छ कति? 60,927 वर्ग माइल। क्षेत्रफलका आधारमा नेपालको क्षेत्रफल कति रहेको छ? अहिले नयाँ चाहिँ 1,47,516 वर्ग किलोमिटर रहेको छ भने वर्ग माइलमा जाने हो भने तपाईँको वर्ग माइलमा जाने हो भने यसको करेक्ट एन्सर 56,817 वर्ग माइल is correct answer हुन्छ। के हुन्छ? करेक्ट एन्सर चाहिँ 56,000 हुन्छ है, 56,827। ल क्वेसन नम्बर हामी कतिमा? 7मा, 34मा, सरी 34मा भित्री मधेसमा कतिवटा जिल्ला पर्छन्? भित्री मधेसमा कतिवटा जिल्ला पर्छन्? एमा 5वटा, बीमा 6वटा, सीमा 7वटा, डीमा 8वटा। भित्री मधेसमा हाम्रो 7वटा जिल्ला पर्छन्, मधेसमा चाहिँ 8वटा जिल्ला हुन् है। क्वेसन नम्बर कति? 35मा सङ्घीय कार्यान्वयनका क्रममा टुक्रिएका नेपालका जिल्लाहरू कतिवटा छन्? कतिवटा छन् भनेको थियो। अघि हामीले उता कति भनेको थियौँ? हाम्रो दुईटा, एउटा दुईटा तिनवटा चारवटा दुईटा, पूर्वी रुकुम र नवलपरासी है। क्वेसन नम्बर 36मा -8 माइनस वाई बराबर 3 भए वाईको मान कति होला गरेर ल क्वेसनले सोधेको है। अब के छ भन्दाखेरि म तपाईँलाई गरेर देखाउनै पर्छ है। अब अप्सनमा 5 6 11 15 छ। अब के छ क्वेसनमा? 8 माइनस वाई इक्वल टु 3 है। अब यो माइनस के छ? वाइ छ, वाइ छ कि नै? अर्को अर गर्ने, के गर्ने? अर्को अर गरेर तपाईँको के हुन्छ? माइनस वाइको minus y equal to 8 र 3 एक ठाउँमा राख्ने, 3को 3, अब तपाईँले 8 के छ? प्लस छ, इक्वल टु भन्दा उता गयो भने के हुन्छ? माइनस 8 भयो कि नै? हो भयो। अब त्यसपछि अर्को अर गरेर वाइ माइनसको वाइ माइनस इक्वल टु 3बाट 8 घटाउँदा कति हुन्छ? माइनस 5 भयो कि नै? अब मैले तपाईँलाई के भनेको थिएँ? यदि तपाईँले माइनस माइनस जोडेर के हुन्छ? प्लस हुन्छ। वाइ बराबर तपाईँको के हुन्छ? 5 एन्सर हुन्छ। माइनस माइनस के हुन्छ? प्लस हुन्छ, प्लस माइनस माइनस हुन्छ भनेर सिकाएको नै क्लासमा हो। ल अब 37मा 50लाई दुई भागमा बराबर भाग गर्दा कति पर्छ भनेको छ। 20, 30, 25 र 15 भनेको छ। अब ध्यान दिनुपर्ने के छ? यदि तपाईँसँग 25 रुपियाँ छ, तपाईँको साथी र तपाईँलाई ठ्याक्क बराबर भाग लगायो भने कति रुपियाँ पर्छ? यो चाहिँ इजी नै छ, 25 25 पर्छ। यो क्वेसन चाहिँ इजी नै छ, 25 25 पर्छ हजुरहरूको भागमा है। कति पर्दो रहेछ? 25 25 पर्दो रहेछ। ल क्वेसन नम्बर तपाईँको कतिमा छ? 33, 38। क्वेसन नम्बर 38मा 33 भनेको तलको मध्ये कुन हो गरे? 33 भनेको तलका मध्ये चाहिँ कुन हो गरे? ल एमा 9, बीमा 81, सीमा तपाईँको के हुन्छ? सीमा 36 र डीमा कति हो? 27 भनेको छ। यो चाहिँ के हुन्छ? 33 भन्नाले 3 इन्टु 3 इन्टु 3 भन्न खोजे है। 33 भन्नाले तलका मध्ये कुन हो भने 3 3 जा 9, 9 3 27, यानि कि 27 is correct answer है। ल क्वेसन नम्बर तपाईँको 39, 2 स्क्वायर प्लस 3 स्क्वायर जोड्दा कति हुन्छ? 2 स्क्वायर भनेको के हो? 2 इन्टु 2 भनेको कति भयो? 4 भयो। अर्को भनेको के छ तपाईँको? 3 स्क्वायर भनेको 3 इन्टु 3 छ, छ कि नै? भनेको 9, 9मा प्लस 4 गऱ्यो भने कति हुन्छ? 13 हुन्छ। ल 9 4 13 भनेपछि यसको राइट एन्सर कहाँ छ? 13 बीको। क्वेसन नम्बर 40मा 18 इन्टु 18 गुणन गर्दा कति हुन्छ गरे? के गर्नु पर्यो तपाईँले? 18 इन्टु 18 के गर्नु पर्यो? गुणन गर्नु पर्यो, गर्नु पर्यो कि नै? अब गर्दाखेरि कति हुन्छ? यसको चाहिँ 324 हुन्छ। कति हुन्छ? 324, करेक्ट एन्सर 324 है। क्वेसन नम्बर तपाईँको अब हामी 41मा जाउँ। कतिमा? 41। ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 41, पढ्ने मानिसले पढेरै जीवन बनाउँछ, यस वाक्यमा क्रियापद शब्द कुन चाहिँ हो? एमा पढ्ने, बीमा मानिस, सीमा बनाउँछ र डीमा पढेरै भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर पढ्ने हुन्छ। क्वेसन नम्बर 42, साँझको विपरीतार्थक शब्द के हो? साँझ भनेको चाहिँ हाम्रो बेलुका हो। बेलुकाको विपरीतार्थक के हुन्छ? आ, बिहान, हिजो, भोलि भनेको छ तपाईँको बिहान। यदि आज भयो चाहिँ आजको तपाईँको विपरीतार्थक शब्द भोलि हुन्थ्यो, तर के छ? साँझ भनेको बेलुका, बेलुका विपरीत अर्थ बिहान है। क्वेसन नम्बर 43, हामी देशको सेवा गर्यौँ, हामी देशको सेवा गर्यौँ भन्ने वाक्य कुन कालमा छ? सामान्य वर्तमान कालमा छ, गलत। सामान्य भविष्यकालमा छ, नेछौवा हुन्छ, गलत। सामान्य भूतकाल is correct answer. सामान्य भूतकाल is a correct answer है। क्वेसन नम्बर तपाईँको 44 के छ? क्वेसन नम्बर 44 ध्यान दिएर हेर्नु होला। 44 के छ? ऊ गयो कुन कालको वाक्य हो? ऊ गयो, ऊ गइसक्यो भनेपछि सामान्य वर्तमान होइन, सामान्य भविष्यकाल होइन, सामान्य भूतकाल हो। के हो? सामान्य भूतकाल। क्वेसन नम्बर 45, म राम्ररी खेल्छु, म राम्ररी खेल्छु यस वाक्यलाई बहुवचन परिणत गर्दा कुन वाक्य हुन्छ? ए मको के हुन्छ? हामी राम्ररी खेल्छौँ, तिनीहरू गलत छ, उनीहरू राम्ररी खेल्छन्, महरू राम्ररी खेल्छन्, महरू हुँदै हुँदैन, मको बहुवचन हामीहरू राम्ररी खेल्छौँ पनि छ है। क्वेसन नम्बर तपाईँको 46, रमेश राममा र नयाँ पुस्तकहरू किनेर पुस्तकालयमा राख्छ, यस वाक्यमा प्रयोग भएको बहुवचन शब्द के हो? रमेश भनेको एक वचन हो, राममा पुस्तकालय र राख्छ भनेको राम्रा, रामको बहुवचन के हुन्छ? राममा हुन्छ कि नै? राममा हुन्छ है। क्वेसन नम्बर 47, 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो है? कहाँ आयोजना गरिएको थियो? ध्यान दिएर हेरौँ, के हेरौँ? ध्यान दिएर हेरौँ कहाँ आयोजना गरिएको थियो है। ल ध्यान दिनुपर्ने कुरा के छ भने कहाँ आयोजना गरेको थियो? 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरेको थियो? एमा पाकिस्तान, बीमा नेपाल, सीमा भुटान र डीमा श्रीलङ्का भनेको छ। यसको राइट एन्सर हो नेपालमा गरिएको थियो। क्वेसन नम्बर 48, कर्णाली राजमार्गले सबैभन्दा धेरै छुने जिल्ला कुन हो? सुर्खेत, कालीकोट, जुम्ला, दैलेख भनेको छ। यसको राइट एन्सर दैलेख है। सबभन्दा कर्णाली राजमार्गले छुने जिल्ला चाहिँ के हो? दैलेख is correct answer. तपाईँको माथि के हुन्छ? नेपाल हुन्छ, तल दैलेख हुन्छ है। क्वेसन नम्बर 49, नेपालको ओल्डेस्ट नेसनल पार्क, ओल्डेस्ट भनेको कि पुरानो नेसनल पार्क, यानि कि पहिला स्थापना भएको। मैले अस्ति भर्खर पढाएको नि तपाईँले, पुरानो नेसनल पार्क यानि कि पहिलो स्थापना भएको कति? चितवन के हो? चितवन पार्क, चितवन राष्ट्रिय निकुञ्ज हो कि नै? चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको भनेको थिएँ नै, हो चितवन राष्ट्रिय निकुञ्ज है। क्वेसन नम्बर 50मा नेपालको राष्ट्रिय पन्छी कुन हो? राष्ट्रिय पन्छी एमा भँगेरो, बीमा मयुर, सीमा डाँफे र डीमा परेव भनेको छ। डाँफे भनेको नेपालको राष्ट्रिय के हो? पन्छी हो। अब मैले भनिरहेको छु, यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, के छ? अनलाइन क्लास पढ्न छ। अब हामीले नयाँ क्लासबाट भन्दा, नयाँ क्लास भन्नाले भन तपाईँले अब हामीले आउने आउने क्वेसनहरू, आउने आउने टपिक्स मात्रै पढाउँछु हरेक दिन। कति? 6 बजेबाट तपाईँले 7:30सम्म साँझ है, पिएम। केबाट पढाइ हुन्छ? जुम एपबाट पढाइ हुन्छ है। जुम एप तपाईँले आरएस जम्मा 1000 रुपियाँमा तपाईँले आफ्नो नाम लेखितमा निकाल्न सक्नुहुन्छ है। बम्पर उपहार हो यो। अब हामीसँग पढ्ने स्टुडेन्ट अहिले 80 जना छन् है। सबैजना हप्ताको दुईचोटि इक्जाम हुन्छ, बुधबार र तपाईँको शनिबार। अबदेखि नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले ट्युसन पढ्नै मन छैन भने जीके र सेवाको तपाईँले नोट लग्न सक्नुहुन्छ। आरएस 250मा तपाईँले फुल सिलेबस सकिएको, त्यहीँबाट क्वेसनहरू आउने। अनि यदि निबन्ध अनि चिठिक लग्न चाहनुहुन्छ, निबन्ध 6, चिठिक 2 छ है। निबन्धको 6, एउटाको 20 भने चाहिँ 120 हुन्छ। 6वटा निबन्ध पढ्यो भने तपाईँलाई 100%, त्योभन्दा बाहिरबाट तपाईँको के गर्दैन, निबन्ध सोध्दैन है। खण्ड ख के छ? खण्ड ख। अब खण्ड ख भनेको तपाईँले विषयगत सब्जेक्टिभ 50 मार्क्सको सोध्छ। यो तपाईँले लेखेर दिनुपर्छ। के गर्नुपर्छ? लेखेरै दिनुपर्छ। तपाईँले क्वेसनहरू, तपाईँले पेपरहरू छुट्टै दिन्छ, तपाईँले त्यो क्वेसनहरू लेखेर तपाईँले दिनुपर्छ है। अब जसमा चाहिँ 10 मार्क्सको अङ्ग्रेजी सोध्छ, जसमा ट्रान्सलेट मात्रै सोध्छ, 10को 10 मार्क्स ट्रान्सलेट सोध्छ है। अब translate the following sentence into नेपालीमा ट्रान्सलेट गर भनेको छ। What are you doing here भनेको छ। What are you doing here भनेको छ। के हो छ? तिमी के हुन्छ? तिमी के हुन्छ यहाँ? तिमी यहाँ के गर्दैछौ? के गर्दैछौ? के गर्दैछौ? गर्दैछौ। तिमी यहाँ के गर्दैछौ भनेर क्वेसन सोध्यो है। Thank you भन्नुहुन्छ नि तपाईँले, केही सहयोग गर्यो भने, केही कोही कुरा दियो भने सबैलाई धन्यवाद छ भनेको। Thank you भनेको नेपालीमा के हुन्छ? धन्यवाद, धन्यवाद है। We are right भनेको छ। We are right भनेको वी भनेको के हुन्छ? हामी। राइट भनेको के हुन्छ? लेख्छौँ। के हुन्छ? लेख्छौँ। We are right भनेको लेख्छौँ है। तिनवटा तपाईँले जुन चाहिँ अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्ने। अर्को भनेको दुईवटा भनेको नेपालीबाट अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु। शुभ होस् भनेको छ। शुभ होस् भनेको तपाईँ केही काममा जानुभयो, यदि इक्जाम दिन जानुभयो भने तपाईँको साथीले के भन्छ? बेस्ट अफ लक, यानि तपाईँले गुड लक, बेस्ट विसेस भन्छ त। त्यो भनेको नेपालीमा शुभ होस्, यानि कि तपाईँ के हुन्छ? बेस्ट विस पनि भनिन्छ यसलाई। तपाईँले जुन लेख्दाखेरि फरक पर्दैन, बेस्ट विस, यानि कि तपाईँले के हुन्छ अर्को GOOD good lock भनेर तपाईँको ऊ हुन्छ नै हो। यसरी साथीले भन्ने हो। क्वेसन नम्बर अर्कोमा चाहिँ ऊ कार्यालयतिर जाँदैछ हो है, छिन हुँदैन, छ हुन्छ। सरी गाइज, यो टाइपिङ गर्ने मान्छेले नै मिस्टेक गरेको। ऊ कार्यालयतिर जाँदैछ, ऊ कार्यालयतिर जाँदैछ, यसलाई के हुन्छ? ऊ भनेको के हुन्छ? ही के हुन्छ? इज. तपाईँ जाँदै भनेको के हुन्छ? गोइङ हुन्छ है। He is going toward the office. The के हुन्छ? अफिस, OFFIC office है, the office हुन्छ। He is going toward the office. Question number तपाईँको तिनमा के हुन्छ? म्याच the following हुन्छ। 5 मार्क्सको तपाईँले ट्रान्सलेट सोध्यो, 5 मार्क्सको म्याच the following. सबभन्दा सजिलो भनेको म्याच the following. 5को 5 मार्क्स आउँछ, कार्नै पाइँदैन यसमा नम्बर, 5को 5 मार्क्स आउने हो। तपाईँले कोलुम I र कोलुम आइआईमा जोडा मिलाऊ भनेको नेपालीमा भन्दाखेरि म्याच the following भनेको तल दिएका शब्दहरूको जोडा मिलाऊ समूह एदेखि समूह बीमा भनेको है। अब 1960 यानि कि 1960 भनेको तपाईँ के हुन्छ, यो चाहिँ इयर हो कि न, यो इयर हो। तपाईँले जोडा मिलाउँदाखेरि तपाईँले इक्जाममा चाहिँ सिधा लेख्नु होला है। अनि एरोप्लेन भनेको के हुन्छ, एरोप्लेन भनेको एयरपोर्टमा बस्छ, एयरपोर्ट। अनि त्यसै फादर भनेको के हुन्छ, फ्यामिलीमा हुन्छ भनेपछि हस्पिटल भनेको हस्पिटलमा जहिले पनि डक्टर र नर्सले काम गर्छ। अब मैले तपाईँलाई बारम्बार भन्न छु, यदि तपाईँहरूले नेपाल आर्मी बन्न चाहनुहुन्छ, चैत 21 गते इक्जाम हुन गइरहेको छ नेपाल आर्मीको है। अब तपाईँले बढीमा कति दिन छ, लगभग 22-23 दिन बाँकी छ। अब 22-23 दिनमा तपाईँले एक आउने आउने टपिक्स पढ्यो भने तपाईँको कोर्स 100% फिक्स हुन्छ। किनकि मैले योभन्दा पहिला धेरै ब्याचलाई पढाइसकेको छु कि कति पढाएपछि के के पढाएपछि तपाईँ इक्जाममा 100% पास हुनुहुन्छ भने त्यो मलाई थाहा छ। तपाईँले कति, यदि तपाईँले क्लास लाग्न चाहनुहुन्छ भने जुम एपबाट हुन्छ है। साँझ कति 6 बजेबाट 7:30 सम्म हुन्छ, 7:30 सम्म हुन्छ। अब तपाईँले पहिला पहिला विद्यार्थीले 1200 तिर्नुभयो, तपाईँहरू अब छोटो समय छ, आरएस 1000 रुपियाँमा म तपाईँले पुरै पढाइदिने हो। तपाईँले पिडिएफ नोट पाउनुहुन्छ, हप्ताको दुईचोटि यस्तै क्वेसन पेपरहरू पाउनुहुन्छ, पुराना क्वेसन पेपरहरू सल्भ गर्छौँ हामीले है सबैजना मिलेर। अहिले हामीसँग कतिवटा विद्यार्थी छन् भन्दाखेरि 80 जना विद्यार्थी छन् ग्रुपमा है। तपाईँले आउने, पेमेन्ट गर्ने, म ग्रुपमा एड गरिदिन्छु, भोलि 6 बजेबाट क्लास सुरु गरिहाल्ने है तपाईँहरू है। ल अब के छ भन्दाखेरि तपाईँले यदि निबन्ध चिठी चाहियो, के चाहियो, निबन्धहरू कति 6वटा निबन्धबाट एउटा निबन्ध 100% आउँछ। चिठी चाहिँ हामीसँग अहिले धेरै छैनन्, दुईवटा छन्, दुईवटा चिठीलाई 20 दुना 40 पऱ्यो, यो 6वटा निबन्धलाई 120 पऱ्यो। अनि तपाईँको 100% सेवा र जिकेको सिलेबस कम्प्लिट हामीले क्वेसन पेपर यानि कि मोडल सेटहरू बनाएका छौँ सेवा र जिकेबाट है। जिकेबाट तपाईँले 100% आउने क्वेसनहरू 250 लाग्छ। अब नम्बर कति हो भन्नु होला, 9769443570 कन्ट्याक्ट गर्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस् क्लासको लागि अथवा पिडिएफ नोटको लागि है। अब हामी अगाडि बढ्छौँ। अब त्यसपछि कुन सब्जेक्टतिर गयौँ, अब हामीले गयौँ गणित। केतिर गयौँ, गणिततिर गयौँ है। ध्यान दिएर हेर्नु ल गणितको। अब गणितमा के छ भन्दाखेरि पहिला तपाईँले के हुन्छ, तलको अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेर सोध्छ तपाईँले गणितको है। पहिला अक्षर दिन्छ, अक्षरलाई तलको अक्षरलाई चाहिँ अङ्कमा लिनुहोस् भन्छ। के छ एमा 19,919, यानि कि 19,919। अब यसरी गन्ने बिग्रियो कि नै, 1 10 100 1000 10,000, 19,919 मिल्यो। त्यसपछि बीमा रहेको छ 53,967, 53,000 5 3 53,967, 67 भनेर तपाईँले नेपालीमा लेख्ने है। ल त्यसपछि रहेको छ 5 नम्बरको क्वेसन के छ, अङ्कलाई अक्षरमा लेख भनेको छ। यो पनि तपाईँले कति 2 मार्क्सको सोध्छ है। पहिला हामीले यो लेखौँ है, के छ यो, कति छ यो, 1 1 10 100 1000 10,000 यानि कि 81,314। के छ 81,000, कस्तो हुन्छ 81, 81 है, के हुन्छ 81,000, के हुन्छ 81,000, तपाईँ कति छ 300, 81,300 कति छ 314, कति छ 14 हुन्छ है नै। अर्को रहेको छ 1 10 100 1000 10,000 46,566, 46,000 कस्तो हुन्छ 46, 46,000 कस्तो हुन्छ हजार, 46,500, 5 46,500 कति कति हुन्छ 66, के हुन्छ 66 हुन्छ है, 66। ल 66 is a correct answer. अब हामी केमा गयौँ भनेपछि तपाईँको अब हामी जान्छौँ जोडमा, दुईटा जोड दिएको छ, अब जोड गरौँ। यहाँ 2 2 4, यहाँ पनि 2 2 4 दिएको छ। 2मा 2 जोड्यो भने कति भयो 4 भयो, भयो कि नै। 9मा 3 जोड्यो भने कति हुन्छ 9 10 11 12, 12को हामीले 2 हाता कति लाग्यो 1। अब 8मा 5 जोड्यो भने 13, 13मा 1 14, 14को 4 हाता कति लाग्यो 1। 8मा 3 जोड्यो भने कति हुन्छ 8 9 10 11, 11मा 1 2 12को 12 भयो कि नै, भयो 12,424 भयो। अर्को के छ भने 9मा 5 जोड्यो भने कति भयो 14, 14को 4 हाता 1 लाग्यो, लाग्यो नै 7 7 14, 14को 14 1 माथि हाता 15को 5 हाता 1 लाग्यो, फेरि 1 लाग्यो। 9मा तपाईँले 5 जोड्यो, 9 5 14, 14मा 1 15, 15को 5, हात कति लाग्यो? 1 लाग्यो, लाग्यो कि नै? अब त्यसरी 5मा 4 जोड्यो भने कति भयो? 9 भयो। 9मा 1 जोड्यो भने कति भयो? 10 हुन्छ, अर्को 0, हात 1 लाग्यो। 1मा 8मा 1 जोड्यो भने कति? 9, 9मा 1 10 भनेपछि 10 भयो, भयो कि नै? हो, यसरी गर्ने है। अब त्यसपछि रहेको छ हाम्रो के? घटाउ, घटाउ छ है। नम्बर हल्का तल जिगज्याग दिएको रहेछ। ल घटाउ, घटाउमा के छ? यहाँ 4 छ, यहाँ 5 छ भने 6बाट 6 घट्यो 0, कति? 0। 5बाट 5 घट्यो 0, 5बाट 5, 6बाट 6 0। 9बाट 7 घट्यो भने 2, त्यसपछि कति? 3बाट 8 घट्छ, घट्दैन, यसले सापट दियो 13, 13बाट 8 घट्यो भने कति? 5, यहाँ कति बच्यो? 4 बच्यो है। ल त्यसपछि अर्को रहेको छ तपाईँको यो घटाउ, 6बाट 0 घट्यो के भयो? 6 नै हुन्छ। 5बाट 5 घट्यो 0 भयो। 0बाट तपाईँको 9 घट्छ, घट्दैन, यसले सापट दियो कति भयो? 20 भयो, 10 भयो। 10बाट 9 घट्यो भने 1 भयो कि नै? यो 1 1 घट्यो है, 106। अर्को छ तपाईँको भागा गर, भागा गुणन सब छ है। भागा गर्दा पहिला एको भागामा के छ? एको भागामा तपाईँको कति? 20 भागा तपाईँको कति छ? 1160, 1160 छ। अब 20मा 11लाई भागा जान्छ, जाँदैन, तर 116लाई त जान्छ। 20 पन्जे 100, 20 पन्जे 100, कति? 20 पन्जे 100 भयो कि नै? 100 100 भयो भने 116बाट 100 घटियो भने 16को 16 बाँकी रह्यो। अब 16को 16 गयो, भागा गएन, फेरि यो 0 तल जाने पऱ्यो। 160, 20 पन्जे 100, 20 तिया 60, 8 गयो, गयो कि नै? 8 भनेपछि 160 यानि कि कट्यो, कट्यो कि नै? हो, कट्यो भनेपछि कति हुँदो रहेछ? बराबर 8 5 8, 58 हुँदो रहेछ। अर्को रहेको छ तपाईँको कति? 15 भागा 200 375, 15 भागा तपाईँले कति? 200 375 छ कि नै? 75। 15 दुना 30 राख्न पायौँ, हो 30 राख्यौँ भनेपछि 3 3 कट्यो, 7 बच्यो, यो तल आयो, आयो कि नै? 15 चौको 60, 15 पन्जे कति हुन्छ? 75, 15 पन्जे 15, 15 चौको 60, 15 पन्जे चाहिँ 75 कट्यो, कति आयो? 25 आयो, कति आयो? 25। ल 25। अब तपाईँ के छ? गुणन गर छ, के छ? गुणन गर। अब गुणन गर चाहिँ म हजुरलाई के गर्न गइरहेको छु? सिकाउन गइरहेको छु है। अर्को पानामा, रफ पानामा है, तपाईँले यसरी गुणन गर्ने है। तपाईँले सरहरूलाई यसरी नै लेखेर देखाउनु पर्छ है इक्जाममा है। तपाईँको इक्जाममा यसरी नै क्वेसन नम्बर 9 को तपाईँको कति गुणन गर, गुणन कति छ? 784 इन्टु कति? 56 56। अब 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 24को 4, हात कति लाग्यो? 2, 8 पन्जे 40, 8 छक्का 48, 48 49 50, 50को 0, हात कति? 5 भनेपछि 7 छक्का कति हुन्छ? 7 एकाने 7, 7 दुना 14, 7 तिया 21, 7 चौको 28, 7 पन्जे 28बाट 35, 7 छक्का 42, 42बाट तपाईँको 5 जोड्यो भने कति हुन्छ? 42बाट 5 47 भयो कि नै? यहाँ 0को 0 थप्यो, 5 चौको 20, 20को 0, हात कति? 2 लाग्यो, 8 पन्जे 40, 40मा 42, 42को 2, हात कति लाग्यो? 4। अब 7 एकाने 7, 7 दुना 5 छक्का 30, 5 7 35, 35मा 4 जोड्यो भने कति हुन्छ? 35मा 4 जोड्यो भने 39, कति? 39। जोड्ने कति हुन्छ? 4को 4, 0को 0, 7 2 9, 9मा 4 13, 13को 3, हात 1 लाग्यो 4, कति हुन्छ? 43 904, कति? 43 904। ल यसरी गर्ने है। अर्को रहेको छ तपाईँको बीको कति छ? तपाईँको 98 इन्टु 24 छ कि नै? 24, 89 इन्टु तपाईँको 24। 9 चौको कति हुन्छ? 9 एकाने 9, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 36को 6, हात कति लाग्यो? 3। 9 चौको 8 चौको कति हुन्छ? 32 हुन्छ। 8 एकाने 8, 8 दुना 16, 8 तिया 24, 8 चौको 32, 32मा 3 जोड्यो भने 32 33 34 35, 35को 35 हुन्छ। यहाँ 0को 0, 9 दुना 18, 18को 8, हात 1 लाग्यो है, लाग्यो नै। 8 दुना 16, 1 17, 17 भयो कि नै? जोड्ने 6को 6, 8 5 13 को 3, हात 1 लाग्यो, 7 3 10 11 को 11, हात 1 लाग्यो, 1 लाग्यो, 2 भयो, 1 1 2 भयो कि नै भयो। भनेको कति आउँदो रहेछ? 21, तपाईँको कति? 36। ल यो आयो, आयो कि नै? ल अब त्यस्तो भनेपछि तपाईँको अब रहेको छ 10 नम्बरको क्वेसन। कति? 10 नम्बरको। रबिनले एउटा साइकलको 1500मा किनेर हरिलाई 1280मा बेच्यो भने उसलाई कति रुपियाँ घाटा लाग्यो? अब हामीले घटाउने हो, के गर्ने हो? घटाउने हो है। घटाउने कति? अब 15,000मा एक दस सय हजार, एक दस एक हजार पाँच सयमा बेचेर एक दस सय हजार, 1500मा किनेर कति? 1280 घटाउने, 8 0 80। यो जिरोको जिरो भयो, जिरोबाट 8 गर्छ, गर्ने यिनले सापट दियो, कति भयो? 10, 10बाट 8 घट्यो भने 2 भयो कि नै? यहाँ कति बच्यो? 4, 4बाट 2 घट्यो भने, 4बाट 2 घट्यो भने 2, 1 1 घट्यो, यानि कि 220, 220 is correct answer भयो कि नै? अर्को भनेको छ यो चाहिँ यो होइन, यो चाहिँ कतिको 30% 60 हुन्छ भने चाहिँ कतिको, हामीले कतिको 30% के निकाल्नुपर्छ? 60 हुन्छ भनेर निकाल्नु पर्यो है। क्वेसनले के भनेको छ? कतिको 30% 60 हुन्छ, कतिको 30% 60 हुन्छ। क्वेसन नम्बर 11, मानौ के गरौँ? मानौ है, मानौ सङ्ख्या के गरे? सङ्ख्या के मानौ? एक्स मानौ है, एक्स मानौ है, मानौ। अब त्यो हुनेछ 30% को कति? 30% को एक्स बराबर 60 भनेको छ, भनेको छ कि नै? भनेको छ। अब 30% भनेको के? 30 अपन 100 हो कि नै? 100 हो। अब इन्टु के मानौ? इन्टु एक्स भइहाल्यो, इक्वल टु 60 मान्यौ नै? हो, मान्यौ होइन? देखिएन? ल के भन्छ? मानौ सङ्ख्या एक्स हो, 30% को 30% एक्स बराबर 60 को 60 है, क्वेसनमा दिएको छ। 30 अपन 100 इन्टु एक्स बराबर 60 राख्नु पर्यो। यहाँसम्म त्यो बुझ्यौ? बुझ्यौ। अब त्यसपछि 30 भागा 100 गऱ्यो भने कति हुन्छ? 0.3 हुन्छ एक्स भनेको थिएँ कि नै तपाईँले क्लासमा? हो, हुन्छ। इक्वल टु 60 को 60 नै हुन्छ है, 60 को 60 हुन्छ। अब तपाईँले एक्स इक्वल टु के गर्नु पर्यो? 60 भागा तपाईँले 0.3 गर्नु पर्यो, गर्नु पर्यो कि नै? हो, 0.3, 60 भागा 0.3 गरेपछि कति हुन्छ? एक्स इक्वल टु 200 हुन्छ। कति हुन्छ? 200 हुन्छ है। एक्स इक्वल टु 200 हुन्छ, हुन्छ कि नै? हुन्छ। ल ल अब के भनेछ क्वेसन नम्बर 12मा 3x minus 17 बराबर 46, यानि कि 46 भयो, एक्सको मान कति हुन्छ? म तपाईँहरूलाई के गर्न गइरहेको छु, यो चाहिँ तपाईँले क्वेसन नम्बर 12 को गरेर देखाउन गइरहेको छु। कति नम्बरको? क्वेसन नम्बर 12 को है। ध्यान दिएर हेर्नुहोला, के हेर्नुहोला? ध्यान दिएर हेर्नुहोला क्वेसन नम्बर 12। ल क्वेसन नम्बर 12 को तपाईँले हाम्रो क्लासमा पढेको त सबैले जान्छन् है। के छ? 3x minus 17 छ इक्वल टु कति? 46 छ, छ कि नै? अब एक्सको मान निकाल्दा हामी के छौँ? 3x को एक्सै राख्छौँ इक्वल टु यो माइनस 17 उता गएर के हुन्छ? प्लस 17 हुन्छ, हुन्छ कि नै? अब तपाईँले के गर्नु पर्यो? 3x को एक्सै राख्नु पर्यो इक्वल टु अर्को अरू हुन्छ। ल त्यसपछि 46बाट 17 जोड्दा कति हुन्छ? 46मा 17 जोड्ने कति हुन्छ? ल जोड त, 7मा 6, 6 6 12 1 13, 13 को 3 हात 1 लाग्यो, लाग्यो कि नै? 4 1 5 1 6, 63 भयो। कति भयो? 63 भयो, भयो कि नै? 63 भयो। अब 63 भयो भने तपाईँले त्यसपछि अर्को अर गरेर एक्स इक्वल टु 63 भागा 3 गर्नु पर्यो, गर्नु पर्यो नै 3। अब there four x equal to कति आउँछ एन्सर भन त? 63 भागा 30 भनेपछि 10 तिया 30, 10 तिया 30, 20 भनेपछि 21 आउने हो। कति? 21 एन्सर। ल यसको एन्सर कति? 21 एन्सर। ल 21 एन्सर आउने भयो, आउने भयो नै भयो। अब क्वेसन नम्बर तपाईँको कतिमा? हामी 13मा गइरहेछौँ। क्वेसन नम्बर 13 ध्यान दिएर हेर्नु होला। एउटा विद्यालयमा जम्मा विद्यार्थीको सङ्ख्या 1100 रहेछ, त्यहाँ 600 जना छात्र रहेछन् भने छात्रा कति प्रतिशत होलान्? छात्राको प्रतिशत। अब हामी ध्यान दिएर हेरौँ है, के भनेछ? एउटा विद्यालयमा जम्मा चाहिँ 1100 छन् है, जम्मा विद्यार्थीको सङ्ख्या के छ? यहाँ गरौँ, जम्मा विद्यार्थी के छ? विद्यार्थी जम्मा विद्यार्थी कति छ? 1100 छ। कति? 1100 छ, 1100 11 छ। अब छात्र भनेको यानि कि केटा, केटाहरू कति छन्? केटाहरू भनेको त्यसको 600 छन्, छन् कि नै? 600। अब 600 छन् भने छात्रहरू केटीको सङ्ख्या निकाल्ने, छात्र यानि कि केटीहरूको सङ्ख्या निकाल्नु पर्यो। केटीहरूको सङ्ख्या निकाल्ने, केटीहरूको सङ्ख्या निकाल्ने भनेको तपाईँले के हुन्छ, टोटल 1100मा अब केटाहरूको सङ्ख्या घटाउनु पर्यो 600, घटाउनु कति भयो? 500 बच्छ कि नै? 500। ल 500 भयो। अब 500लाई प्रतिशतमा लग्ने, के लग्ने? प्रतिशतमा। अब मैले अस्ति के भनेको थिएँ, प्रतिशतमा लग्दाखेरि प्रतिशतको सूत्र के छ, प्रतिशतको फर्मुला के छ केटाहरू तपाईँहरूलाई भन्नु त? छात्राको छात्राको छात्रा अपन के राख्नु पर्यो? जम्मा विद्यार्थी। कति राख्नु पर्यो? जम्मा विद्यार्थी इन्टु जम्मा विद्यार्थी इन्टु के गर्नु पर्यो? इन्टु 100 गर्नु पर्यो कि नै? गर्नु पर्यो। यहाँसम्म थाहा भयो, थाहा भयो। अब तपाईँले अर गरेर 500को 500 अपन कति? 1100को 1100 इन्टु 100को 100 गर्नु पर्यो नै। अब यो दुई जिरोले यो दुई जिरो काट्यो है, काट्यो। अथवा तपाईँले अब 500 भागा 11 गर्नु पर्यो। कति? 500 भागा 11 गऱ्यो भने तपाईँ कति आउँछ? तपाईँको एन्सर आउँछ 45.45% एन्सर, 45.45% है। ल अब हामी अगाडि छिरौँ, अब अगाडितिर बढौँ। तपाईँको अब रहेको छ तपाईँको नेपाली, के रहेको छ? नेपाली। अब नेपालीको के छ ध्यान दिएर हेरौँ है। को नेपालीको 20 मार्क्सको क्वेसन सोध्छ, ध्यान दिएर हेरौँ। नेपालीको 20 मार्क्सको तपाईँले उच्च शिक्षाको लागि घरबाट सहर गएको छोरालाई आवश्यक सल्लाह दिँदै चिठी लेख्नुहोस्। यो चिठी लेख्ने मैले सिकाइसकेको छु, अब को कोले सिक्नु भएको छैन क्लास जोइन गरे पनि सिकाउनु छ है। ल क्वेसन नम्बर 15, दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यो 8 मार्क्सको सोध्छ, 4वटा क्वेसन सोध्छ। अब हामी क्वेसन हेरौँ डाइरेक्ट है, तपाईँले पढ्नु होला समय मिलाएर है। क्वेसन एमा लैङ्गिक समानता भनेको के बुझिन्छ? लैङ्गिक समानता भनेको के बुझिन्छ भन्नुहुन्छ। अब लैङ्गिक समानता भनेको के बुझिन्छ? यसले के लेख्ने? लैङ्गिक समानता भन्नाले, लैङ्गिक समानता भन्नाले के लेख्ने भन्नाले यहाँ के छ? लैङ्गिक समानता सोझो अर्थमा नारी र पुरुषको बिचमा हुनुपर्ने भिन्नता हो। यहाँसम्म लेख्ने, कहाँदेखि लेख्ने? लैङ्गिक 1 नम्बरको क्वेसन है, 1 नम्बरको एन्सर। ल लैङ्गिक समानताको सम्बन्धता भन्नाले सोझो अर्थमा नारी र पुरुष बिचको हुनुपर्ने भिन्नता भयो। त्यसपछि अर्को आयो छ पैतृक सम्पत्ति कसको अधिकार रहन्छ भन्नाले आफ्नो बाजे बुवाको सम्पत्ति कसको आदि अधिकार रहन्छ भनेको छ। पैतृक सम्पत्ति के लेख्ने यहाँबाट? पैतृक सम्पत्ति के हुन्छ? पैतृक सम्पत्ति यहाँ पैतृक सम्पत्ति छोरालाई मात्र अधिकार छ भनेर यो क्वेसन सकियो। क्वेसन नम्बर 4 मा लैङ्गिक समानता कस्तो बनावट हो? ल लैङ्गिक समानता कस्तो बनावट हो? यहीँ होला। अब लैङ्गिक समानता यहाँ छ, यहाँ छ तपाईँले अब यहाँ छ, अब यहाँ छ लैङ्गिक समानता। यहाँदेखि लैङ्गिक समानता, लैङ्गिक समानता समाजमा जन्मिसकेपछि नारी र पुरुष बिचमा भेद भनेको प्राकृतिक बनावट मात्रै नभई सामाजिक बनावट पनि हो भनेर बुझ्ने यहाँसम्म है। ल त्यसपछि अर्को 4 नम्बरको क्वेसन ध्यान दिएर हेर्नु होला। नारीहरूको बारेमा कस्तो कानुनहरू नेपालमा रहेका छन् भनेको छ। नारीहरूको बारेमा कस्तो कानुन नेपालमा रहेका छन्? यहाँ छ, कहाँ छ? यहाँ छ। नारीहरूको बारेमा कानुन सम्बन्धित र नीति नियममा तथा तिनका धारा र दफाहरूमा नारी र पुरुष बीचको असमान व्यवहार नगर्ने भनी उल्लेख गरिएको छ, बनाएको छ भनेर लेख्ने है मिलाएर। ल क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा नेपाली सेना शीर्षकमा एउटा छोटो निबन्ध लेख्नुहोस्। 6वटा निबन्ध पढाइ हुन्छ, 6वटा निबन्धमा तपाईँले एउटा निबन्ध आउने हो, हो कि नै हो भनेपछि हाम्रो नेपाली सेनामा मैले निबन्ध तपाईँले अनलाइन क्लास पढ्ने विद्यार्थीलाई सबैलाई दिइसकेको छु। क्वेसन नम्बर 17, तल दिएका वाक्यलाई कोष्ठमा दिएका अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। के गर्नुहोस्? यहाँ तपाईँको के दिएछ? काल अनुसार भूतकाल, वर्तमानकाल र भविष्यकाल तीनवटा सामान्य क्वेसनहरू सोध्छ। त्यो क्वेसन चाहिँ ब्राकेटमा भएको अनुसार नै तपाईँले परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ वर्तमानकाल र भविष्यकाल सोधिसक्यो, यो चाहिँ भूतकाल हो।
भूतकाल। सीताले भात खाइन्, यो के छ? यो चाहिँ तपाईँको यो शब्द अथवा यो वाक्य ठिक छ। सीताले भात खाइन् भनेको भूतकालै हो, यो ठिक छ, यसलाई परिवर्तन गर्नु परेन। मण्डल विद्यालय गयो, हो यसलाई गर्नु पर्यो, विद्यालय। यसको एन्सर के हुन्छ? मण्डल। के हुन्छ? मण्डल के हुन्छ? विद्यालय। विद्यालय गएलाई के हुन्छ? जान्छ, जान्छ, ल जान्छ हुन्छ, जान्छ। श्याम आएछ, भविष्यकालमा के हुन्छ? श्याम आएछलाई के हुन्छ? श्याम, श्यामको श्याम हुन्छ, आएछलाई के हुनेछ? आउने छ, श्याम आउनेछ। ल तपाईलाई बेस्ट अफ लक छ। यदि तपाईलाई अनलाइन क्लास पढ्न मन छ, चिठिक निबन्ध लिन मन छ भने नम्बर चाहिँ 9769443570 मा कन्ट्याक्ट गर्नुहोस् है। हाम्रो क्लासमा 80 जनाभन्दा माथि पढिरहेका छन्। आगामी म नयाँ नयाँ क्वेसन पेपरहरू ल्याउने छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद। आजको लागि बिदा माग्छु। यदि केही गलत छ भने तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much.